को लागि वडा नम्बर 3 का वडा अध्यक्ष एवं यो ट्याङ्की निर्माणको लागि अवरोध खटेर यत्रो व्यवस्थापन गर्नको लागि अगाडि बढ्ने गोकर्ण बस्नेत वडा अध्यक्षज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्रद्धेय दाई भोलाबहादुर बस्नेतज्यू। यस निर्माण खानेपानी निर्माण उपभोक्ता समितिका अध्यक्ष श्रद्धेय भाइ ज्ञानबहादुर बस्नेतज्यू, प्रमुख अतिथि सोताङ गाउँपालिका उपाध्यक्ष श्रद्धेय नेत्री अन्जुना छिरिङज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आज हाम्रो निम्तलाई स्वीकारेर पाल्नुहुने श्रद्धेय व्यक्तित्व श्री गणेश बहादुर बस्नेतज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति सदस्य इन्द्रबहादुर बस्नेतज्यू, महिला सङ्घ स्थानीय निकाय सोताङ गाउँपालिका अध्यक्ष द्वारिका भाउजू र कार्यक्रममा उपस्थित हुनुहुने जग्गादाता आदरणीय कमलबहादुर बस्नेतज्यू, शिवबहादुर बस्नेतज्यू, मैले मान्नुपर्ने अत्यन्तै मैले सिक्नुपर्ने हिजो हामीलाई कख पढाउनु हुने श्रद्धेय दाई दिल्लीबहादुर बस्नेत, हितमान सरी खम्बन बस्नेत लगायत मैले मान्नुपर्ने सबैमा धेरै सम्बोधनले छुट्याएँ भने पनि तपाईँहरूलाई मेरो साइनो अनुसार तपाईँहरूलाई मैले मान्नुपर्ने गुन्नुपर्ने सबैलाई मेरो एकमुष्टमा हार्दिक नमस्कार छ। विशेष गरेर यो कार्यक्रम आज धेरै म एउटा कार्यकारी पदमा भएको हिसाबले मैले धेरै कुरा गर्ने होइन, काममा कुद्ने मैले प्रण लिएको छु। त्यसैले त्यसो भन्दाखेरि रुट म्याप के हो, उकालो जानुपर्नेमा ओह्रालो जानुपर्ने हो कि भन्ने कुरालाई आफ्नो खाका स्पष्ट रूपमा कोरेर तपाईँहरूलाई मेरा आफ्ना भनाइहरू अगाडि बढाउन चाहने अनुमति चाहन्छु। आज विशेष त हामीले यो ठुलो पँधेरो खानेपानी निर्माण गरिरहँदाखेरि म यो वडा नम्बर 3 भरिको सरकार वडाको अभिभावक, त्यसो भन्दाखेरि पहिलो कुरा आफ्नो टोलमै ट्याङ्की बनायो भनेर कतिपय कुराहरू टिक्का टिप्पणी पनि होला। यो पहिलो अभ्यास हो, यो पहिलो चरणको हाम्रो अलि स्टार्टिङ फेज हो। तपाईँहरूले अघि भन्नुभयो मलाई काम गर्नलाई तपाईँहरूले पठाएको, मलाई काठमाडौँ बस्नलाई होइन। यद्यपि तपाईँहरूले के कुरा बुझिदिनुहोस् भने यो वडामा जनप्रतिनिधिको रूपमा बसेर 7 वर्ष वडा चलाएका पनि छन्, वडामा सधैँभरि कुर्सी रुँगेर बसेका पनि छन्। उहाँहरूभन्दा मैले के काम कमजोरी गरेको छु भन्ने भनाइ तपाईँहरूले समीक्षा गरिदिनु होला। कसका काम र के होइन, गल्ती र कमी कमजोरी औँल्याएर न्युै खोज्नका लागि भए त जे पनि गर्दा हुन्छ। पानी किन उकालो बगेन भनेर न्यु खोज्न पनि पाइयो, रुखलाई किन ठाडो बनाइएन भनेर न्यु खोज्न पनि पाइयो। त्यसमा तर्क वितर्क तपाईँ हामीले कोसिस गर्नुपर्छ। कसका काम कुन चाहिँलाई महिला लक्षित कार्यक्रम जो छ दलित अपाङ्ग बोल्नै नसक्ने मान्छेहरूका त्यस्ता खालका काम तपाईँ हामीले बसेर काठमाडौँमा हस्पिटल रहेका यहाँ गरिब र निमुखाका काम सक्दै नसक्ने कामहरू हामीले वैदेशिक रोजगारमा जाने डकुमेन्ट्रीका काम यावत कुराहरूमा तपाईँ हामीले यो सरकारले सहयोग गरेको छ। यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। र हामी आफ्नै प्रशासनिक भवन एउटा हामीले पाएको वडा कार्यालयलाई जग्गा दिने पनि हाम्रा दाईहरू हुनुहुन्छ, मनका धनीहरू हुनुहुन्छ, उहाँहरूले जग्गा दिनुभयो। जग्गा त पुरानै सरकारले व्यवस्था गरेको थियो, त्यो कुरामा दुई मत भएन। तर म चाहिँ त्यो जग्गा व्यवस्थापन नभइसकेको भए त्यस्ता ठाउँमा वडा बनाउँदिन थिएँ। तर हामीले फलो गर्नुपर्छ, हामीले संस्कारलाई सिक्नुपर्छ। अर्काले गरेको चिजलाई चाहिँ नराम्रो छ भनेर त्यहाँ खोट लाउन पनि मिल्दैन। त्यही ठाउँलाई ढुङ्गो पाएको ठाउँलाई हामीले हिरा बनाउने कोसिस गर्नुपर्छ। यस्ता कुराहरूमा हामीले फलोअप गरेर अहोरात्र विद्यालयको क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा हामीले आधा उधा लगभग 75% काम सकेर अबको एजेन्डा भनेको हाम्रो खानेपानी हो, यो हाम्रो जीवन हो भनेर हामी त्यतातिर सङ्कल्पमा लिएका छौँ। यो ट्याङ्की आज 3 नम्बर वडामा लगभग लगभग 30,000 लिटरको ट्याङ्की बन्दाखेरि यो ओल्लो ट्याङ्की लगभग 7,000 हाराहारी छ। यो अत्यन्तै बाहिर जति देखिएको छ भित्र त्यति बोथरिएको छ। यो अत्यन्तै सानो छ। यो सबै त्यो हाम्रो यो सुव्यवस्थित छैन एक हिसाबले भन्दाखेरि। गत साल हाम्रो भोला बस्नेत हाम्रो दाई यहाँ उपभोक्ता समिति रहनुभयो, कतिपय गत साल पनि राम्रो काम भयो। यहाँ हामीले काम गरिरहँदाखेरि थोरै पानीको सिम्टम आयो। यो अहिले हामीसँग यो बेलामा एकै जग पनि पानी यो कुवामा हुने होइन। कहिलेकाहीँ यो हिजोका दिनमा हाम्रा इतिहासले पनि त्यो कुरा बताइरहन्छ। अहिले हामी पानी नआएको परिस्थितिमा त्यो हामीलाई महसुस पनि भएको छ। अब पहिलो कुरा चाहिँ हामीले खानेपानीलाई स्पष्ट रूपमा चाहिँ कसरी बढ्ने भन्ने कुरा गर्दाखेरि यो कि आफैले काम धेरै कुरा जान्नुपर्छ, नभए भनेको कुरा चाहिँ अब मान्नुपर्छ। यो मेरो आग्रह छ तपाईँहरूलाई। म एउटा सरकारको प्रतिनिधि कहिले भन्छन् होइन सिगानेको पुरानो धारो मात्रै हाल्ने है, नयाँ धारो नहाल्ने, अथवा नयाँ धारो नहाल्ने है पुरानो मात्रै भन्ने पनि आउँछ। तपाईँहरूलाई पानी चाहिएको हो कि त्यो पुरानो र नयाँ के छुट्याउनु, खोल्दाखेरि पानी आउनु पर्यो। विशेष गरेर तपाईँहरूले यो ट्याङ्की कसरी भर्ने, अब तपाईँहरूले मलाई क्वेसन के हो भने ट्याङ्की बनाइस् केटा, यो रित्तो हुने हो कि भरिने हो भन्ने कुरामा तपाईँ हामी लाग्नु पर्यो। आज हामी पावैमा गत यो हामी सोताङ गाविस साबिकको यो अत्यन्तै चाहिँ पानीको लागि अत्यन्तै विकट ठाउँ। त्यो बेलाका मान्छेलाई हामीले मान्नुपर्छ कि सहकार्य, सद्भाव र समन्वय त्यति राम्रो रहेछ। उहाँ हामी पानी खोज्दै जाँदा पानी दिए, सबै कुरा त्यो पानीलाई दिनु अत्यन्तै राम्रो हो। त्यो अनुसार हामीले काम गर्दाखेरि आज हाम्रो विधानसम्म त्यो पानीका मुहानहरू धेरै ठाउँका दर्ता भएका छन्। ती पानीका मुहानहरू त्यो हामीले चाहिँ त्यहाँका पनि मान्छेलाई डिस्टर्ब नहुने गरेर पानीलाई थप व्यवस्थित गर्न धेरै लागेका छौँ। अहिले पावैमा हाम्रो चाहिँ झ्यास खर्कमा पानी चुहाव छ, चेपेलमा चुहाव छ, खोप खर्कमा चुहाव छ, चुपसुतुमा चुहाव छ। अब एउटै मात्रै तपाईँहरूलाई मेरो के कुरा छ भने त्यहाँ पानी चाहिँ छुट्टै पाइपमा ल्याउने हो। यो डिल परी जति लाग्छ छुट्टै पाइपमा ल्याउने, 25-30 को जतिको पाइपमा लाउँछ छुट्टै पाइप ल्याउने हो। यहाँको पानी आज पाइप अस्ति लगेको भर्खर आज हामीले फिट गर्दैछन् हाम्रा यो पानी सञ्चालक चौकीदारहरूले। आज वापैको हाम्रै दर्तामा रहेको एउटा पानीको मुहान, वापैमा भएको एउटा पानीको मुहान चाहिँ यता फिट हुँदैछ। 25 को पाइप फेदमा लाउने, यता 32 को लाएर त्यो पाइप चाहिँ तारा सरहरूको सहकार्य उता सबैको त्यहाँ डिस्टर्ब पनि नहुने। त्यो पानी यदि उहाँहरूले पनि फेरि नियो खोजेर दिनु भएन भने के गर्नु, त्यो पानी उहाँहरूकै लागि ल्याउनु पर्यो। चेपेललाई झ्यास खर्कलाई त्यहाँ ल्याउन त कम्तीमा हामीले काम गर्ने, उहाँहरूलाई लाउने होइन। फेरि तपाईँ हामीले ल्याइदिने हो, यतालाई चाहिँ पानी जति पनि पुग्छ। हामीले यस्ता खालका ट्याङ्की 5-10 वटा भरिने टाइपले पानी व्यवस्थित गर्न सकिन्छ। र लिन्जी खर्क खानेपानीमा भर्खर हिजो मात्रै पनि म गएँ, त्यहाँको पानी मैले निहालेँ। अहिले पानी एकदमै धेरै छ, त्यहाँ पानी निकै छ। यो टोल टोलमा यति धेरै मान्छेले पानी तल कुवा पानीदेखि लगेर यता पापनसय उठाएका छन्। त्यहाँको पानी 20 को पाइप एक पाइप या 25 को पाइप एक पाइप एनी how यहाँ ल्याएर झार्ने हो। एक नम्बरमा यो ठाउँमा यहाँ एक पाइप झार्ने हो, नार्केलमा एक पाइप झार्ने हो, अनि एउटा पात्नेमा झार्ने, अनि एक पठाउने हो। त्यति गरेर चाहिँ एकलाई पनि चाहियो, फेरि यहाँ मात्रै एकाधिकार जमाउन मिलेन होइन। पानीलाई सबै कुरा हामीले खिरुङलेको पनि विकल्प हेर्नलाई यो पानी आज नचुनी खालको छ। 50 वर्ष लगभग लगभग यो पानी, किनभने जमिन चल्दैन। यो हाम्रो उपलब्धि के छ भने अहिले मात्रै अलिक खडेरी व्यापक परेको भएर पानी लगभग लगभग अस्ति 15 दिन अगाडि 2 मिनटमा झन्झनै कति लिटर भनेपछि 5 लिटर कि लगभग 10 लिटर पानी भरिएछ क्या। दिनको 5200 लिटर पानी, दिनको 5200 लिटर पानी चाहिँ यो अहिले आएको मैले हिसाब निकालेको छु है वैशाखमा होइन, 24 घन्टामा, 24 घन्टामा। अब तपाईँ हामीले चाहिँ के गरेर चिस्यानीको पनि ल्याएर अब हामी अन्त नहलमा लिने, माथि कार्की गाउँबाट सिधै ल्याएर यहाँ हाल्ने हो। एक धारो 20 को या 25 को हाम्रो भागमा जति पर्छ यता जति पर्छ, फेरि यहाँ सबैतिर यहीँ मात्रै पानी ल्याउने, माथिबाट सिधा एक धारो यहाँ, खिरुङलेको एक धारो यहाँ ल्याउने, उता फलो गरेको गर्यो। अब 18-20 लाखका पाइप ल्याउने ओर्ने, अब हामीले यो दुनियाँ कुरा गरेर डिपिआर बनाएर पैसा हाल्दैन भने पनि त्यो होइन। यो साल जेन तेन हाम्रो अब वडाका कामहरू सकिए, बाटासाटा नि खोलिए, यताउता नि भएका छन्। लगभग 50% हाराहारी पैसा हामीले बजेटिङ यसपालि खानेपानीलाई मात्रै गर्छौँ। वडाको पनि पालिकाको पनि हामी त्यति नै गर्ने हो। वडामा एक दुईवटा कुराहरू के छन् भने हामी स्वतन्त्र रूपमा बजेट आउने हो भने टोटल टोटलै पानीमा लाउने 20 8-10 लाख पैसा कहिले अब अघि कुर्सीका कुरा उठे, कहिले उपाध्यक्ष ठुल्ठुला योजना माग्नु न, यहाँ वडाबाट सानो सानो यी कुरा भनेको त यहाँ माग्ने हो कि उपाध्यक्ष अन्याय परेको कुरा माग्नु न। वडामा कहाँ तपाईँ कुर्सी चाहिए, कहाँ टेबल चाहिए, कहाँ कसको घरमा अलिअलि उ छन् त्यो हामीसँग माग्ने हो होइन। त्यस कारणले गर्दा उपाध्यक्षलाई कुर्सीको माग नगर्नुहोस्। उपाध्यक्षले वडा अध्यक्षले एजेन्डा ल्याउँछ, तपाईँले चाहिँ बरु त्यहाँ पानीको लागि चाहिँ ताली ठोकिहाल्नुहोस्, त्यहाँ स्कुलको लागि चाहिँ यो मिलेन भने पनि उहाँ चाहिँ यसो गर्दा ठोकिहाल्नुहोस् भन्ने हो। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा अब यो हामीले 5 लाख बराबरको चाहिँ के छ भन्नु भने तपाईँहरूलाई हिसाब किताब पनि देखाउनुपर्छ। चुस्त दुरुस्त सुशासन भन्ने कुरा के हो भने तपाईँ हामीले चाहिँ यो 10 लाख पैसा सिँगाने चिस्याने खाने पानीलाई हाम्रो यो वडा नम्बर 3 मा थियो। अब 5 लाख पैसा 4 लाख चाहन्छन् कहिले फेरि यो देशमा आज मैले तपाईँहरूलाई अनेस्ट भन्नुपर्छ, म जनप्रतिनिधिले यो देश बिगारेको होइन। आज देश बिगार्नेमा 10 लाख कर्मचारी छन्, फेरि कर्मचारीको चित्त नदुखोस् होइन, सबै कुरा चित्त, तर पनि 10 लाख कर्मचारीको 10 लाख वडा खालको सोच विचार छ। एउटा उता फर्काउने, एउटा चस्मा यहाँ नाकाको डिलमा लाउने, तल हेर्ने, अर्को गर्ने। त्यस कारणले यो अलिक ब्युरोक्रेसी कर्मचारीले देश बिग्रेको, ठाउँ बिग्रेको भन्ने मलाई लाग्छ। तपाईँ हामीले चाहिँ आज मलाई छ, भोलि मलाई पनि लाग्ला फलानाको डोजर चलायो, फलानाको यो चलायो, फलानो यहाँ बस्दैन, त्योभन्दा बाँकीको के छ त? अपाङ्ग भएका भत्ता नपाएकाले नि भत्ता पाएका छन्, खाना नपाएकाले खाना पाएका छन्, खाना नपाएकाले खाना पाएका छन्, नाना नपाएकाले नाना पाएका छन्। ल भन्नुहोस् अब गर्नु पर्यो के त होइन?
गयो भिनाजुसँग ऐसेल खर्क
सबै चिजवस्तु त आफ्नो ढङ्गले मिलाउनु पर्ने हुन्छ। त्यस कारणले भोलि चाहिँ यो पानी अब के छ भने यो 30,000, यो 7,000, 37,000 चाहिँ हाम्रो घैलो।
साली भेटा गए। अब भोलि बिहान राति,
पहिले पहिले घ्याम्पा चाहिन्छ भन्थे, अब हाम्रो मूल घरको घ्याम्पा यही हो है खानेपानीको लागि।
बिहान राति हिँड न राति।
र अर्को कुरा हामी मर्दा पर्दा यहाँ टरो, तपाईँ हामी अहिले श्रमदान यो अहिले हामी के पनि खोजिरहेका छौँ भने योजना सञ्चालन गर्दा राज्यको नियमले 12-15% देखि 25% सम्म चाहिँ श्रमदानको कन्ट्रिब्युसन गर्नै पर्छ भन्ने छ। तर हामीलाई के चाहिन्छ? नाफा चाहिन्छ। नाफा पनि गर्नुपर्छ। हामी सबै श्रमिक हौँ, हामी श्रमजीवी हौँ, तपाईँ हामी किसानी हौँ, तपाईँ हाम्रो जीवनी, तपाईँको जीवनी, मेरो जस्तो सबैको जीवन एउटै छ। जीवन गुजारा चलाउनु पर्यो, जीवन आदर्शले चल्दैन, घर व्यवहार धान्नु पर्यो, अलिअलि कुरा गर्नु पर्यो। तर काम गरेपछि चुस्त दुरुस्त पारदर्शिता इमान्दारिता भन्ने चिज चाहिँ अलिकति हरि भन्छन् ब्रह्ममा अलिकति राखिएन भने बर्बाद हुन्छ जिन्दगी। तपाईँ हामीले छोराछोरीलाई मजाले पढाइदिउँ। ऊ म अहिले भेडागोठमा पनि पुगेर आएको, बुवासँग अलिकति बुवा बिसन्चो पनि हुनुहुँदो रहेछ, किनभने त्यो हाम्रो धर्म हो। बुवालाई के लाग्छ, ए 50 लाखका भेडा छन्, यसले यहीँ गर्दै हुन्थ्यो लाग्छ। मलाई के लाग्छ, मेरो बुवाले के गरेको होला जस्तो लाग्छ, त्यो हिसाबले। तर सम्मान भन्ने चिज चाहिँ किसानलाई, श्रमिकलाई, आज हामीलाई सम्मान गर्ने होइन, सम्मान गर्ने एक त जग्गादातालाई गरियो, अर्को कुरा निर्माण उपभोक्ता समितिलाई गर्नुपर्छ। किनभने काम राम्रो छ, ट्याङ्की चुँदैन। यो ट्याङ्कीमा हामीले बजेट लाएर मात्रै भनौँ, त्यो बजेट बिग्रियो भने हामी बिग्रियौँ। यो आज ट्याङ्की उपभोक्ता समितिको नाम आउँदैन, पछि पनि गोकर्णले बनायो अथवा चाहिँ पालिकाले बनायो, कसले बनायो, अर्कोले लायो भन्ने कुरा। तर यो काम कसको भने यो सबैभन्दा पहिला निर्माण समिति तपाईँहरू लाग्नुभयो इमान्दारीपूर्वक। तपाईँहरू आज यहाँ पैसा पुग्दैन, म ग्यारेन्टी बसेको, हरेक ठाउँमा म ग्यारेन्टी छु, जहाँसुकै तपाईँहरूको यहाँ बजेट पुग्दैन भन्ने कुरा पनि छ। किनभने यो सिन्क्रोनाइज पनि भएन। यो एक त कानुन विपरीत भन्दाखेरि कानुन विपरीत नै पनि हो, किनभने 30,000 लिटर यो खालको फेरो ट्याङ्क बन्दैन। तर हामी चाहिँ के हुन्छ नि, तपाईँ हामी किसानी बन्दाखेरि त्यो कापी खेतीमा किसान गर्ने खालको होइन, बाटो खन्दा पनि यहाँ अर्को खालको होइन। तर तपाईँ हामी कहाँनिर भूगोल राम्रो छ, कहाँनिर के छ, विशेष गरेर अनुभवले खारिएका हाम्रा बुवा आमा अरू दिग्गज व्यक्तिहरूबाट चाहिँ तपाईँ हामीले चाहिँ बाटो घाटो यस्ता पाटी पौवा बनाउनु पर्छ। उहाँहरूलाई कहाँ थाहा छ कि यो जग्गा यहाँ चल्दैन, यो जग्गा यहाँ राम्रो छ भन्ने कुरा हेर्नुपर्छ। जस्तै आज हामी खोर्दाको बेली ब्रिजको अस्ति कुरा गर्दाखेरि त्यहाँ बेली ब्रिज चाहिँ भत्काए अर्को नयाँ पुल पनि लान लाग्यो नि, त्यहीँको मान्छे वारिपट्टि सोधेको भए अथवा हुलुमा आएर एउटा पुरानो मान्छेलाई सोधेको भए यो खोर्दाको जमिन कहाँ छ, यो कहाँनिर पुल बनाउँदा ठिक हुन्छ भने त्यो बेलै काम तमाम भइसक्थ्यो। तपाईँ हामी चाहिँ के सोधिन्छ भने कहाँ हो जनप्रतिनिधि, आज उपर उसमा के अरे देवीथानमाथि ट्याङ्की बनाउँदैछन्, हाम्रो उपभोक्ता समिति अध्यक्ष त हाम्रो तिलक भाइ नै हुनुहुन्छ।
तर त्यो ट्याङ्की त्यहाँ बन्छ भन्ने कुरा मलाई थाहा थिएन, म सिफारिस लिन आउँदा मात्रै हो। तर यो कुरा चाहिँ के छ भने वडालाई पनि बाइस गरेर पालिकाले पनि जुन खालको एउटा गरे त्यो कहाँनिर बनाउँदा उपयुक्त थियो भन्ने विषय चाहिँ हामीसँग पनि आवश्यकता चाहिँ विशेष गरेर कार्यकारी जनप्रतिनिधि वडा जतिको पावरफुल चाहिँ प्रदेशको सांसदले पनि वडा सदस्यको जति काम गर्न सक्दैन, त्यो चाहिँ मान्छेको इच्छा शक्ति हुनुपर्छ वडा सदस्यको पनि। त्यस कारणले तपाईँ हामीले चाहिँ त्यो देवीदानको ट्याङ्की यदि मलाई सोधेको भए चाहिँ म माथि यो माथि महिमको डाँडामा बनाउँथेँ, यो सेर्सिलाको माथि, त्यहाँबाट भए सबैतिर यता पनि पुग्थ्यो उता पनि पुग्थ्यो सबै पुग्थ्यो। अब म त्यहाँनिर काम रोकौँ तँलाई हामीले जिताएको भन्ने पनि कुरा आउला, यो आइरहेका छन् होइन। तर तपाईँ हामीले अलिकति चाहिँ हामी आफू मम गर्नुपर्छ, हामीले काम सबै चिजको चाहिँ सबै ढङ्गले गर्नुपर्छ। त्यसका लागि यो हामी अहिले आज सोताङमा बहुमतको सरकार छ, जसले जे भन्यो त्यही कुरा हुन्छ। तर ड्राइभर चाहिँ अत्यन्तै स्ट्रिङ चाहिँ अत्यन्तै सिधा सिधै बाटो साटो जस्तै अब यो हामीले पानी ट्याङ्की बनाइयो भने व्यवस्थित तरिकाको अर्को कुरा नेतृत्वले चाहिँ त्यो खालको कुरा गर्न सक्नुपर्छ भन्ने नै मलाई लागेको छ। त्यसमा हाम्रो आजसम्म हरेक ठाउँको सहयोग छ, शुभेच्छा छ। यो 3 नम्बर वडा आज लगभग लगभग सोताङ गाउँ सरकार निर्माण गर्न दावका साथ म भन्छु, कसैलाई पनि त्यो कुराहरू धेरै थाहा छैन होला। हामी त्यसरी लागेका छौँ, लागेका थियौँ र भोलि पनि हामी यो ठाउँको विकास छोडिरहँदाखेरि भोलि जनप्रतिनिधि बनिएला नबनिएला तपाईँहरूसँग म छुचो हुला पछि। अब हिजो जस्तो काममा त्यसरी लतरपतर कोही ठाउँमा नरम हुने ठाउँमा नरमै हुने हो होइन। मैले आजसम्म कोहीलाई मैले गाली गलोच पनि होइन, कतिलाई तितो शब्द मैले बोलेको पनि छैन, म बोल्ने लक्ष्यमा पनि छैन। तर काम भन्ने कुरा चाहिँ यो बोल्दैन भन्ने कुरैमा गरेर पनि कामलाई अव्यवस्थित ढङ्गको कुरा भयो भने त्यसमा चाहिँ तपाईँ हाम्रो आपत्ति रहन्छ नै। र यो पानीलाई चाहिँ अब तपाईँ हामीले के चाहिँ दिनुहोस् भने तपाईँहरूले मलाई सहयोग मात्रै गरिदिनुहोस्। अब पानी घरमा धारा खोल्ने काम चाहिँ कसको? मेरो, हाम्रो। फेरि मेरो भन्दा यो म बात बढी होला, हामी हुनुपर्छ। यो हाम्रो टिमले के गर्छ भने तपाईँहरूलाई पानी खुवाउने कुरामा यो ट्याङ्कीमा 37,000 लिटर पानी हुन्छ। 100 घरलाई यो पानी वितरण गर्यो भने 350 लिटर एक घरले खर्च गरे पनि पुग्छ। एक घरले 350 लिटर भनेको 20 लिटर ड्रमको 15 ड्रम, 17 ड्रम भन्छ झन्डै 17.5 ड्रम भयो होइन। तपाईँ हाम्रो प्र्याक्टिसले के भन्छ भने भैँसीलाई 5 ड्रम, नुहाउनलाई यति, अब कहिलेकाहीँ नुहाउन पनि भ्याइँदैन होइन, कहिलेकाहीँ नुहाउँदा पनि पुग्छ। 300 लिटर पानीलाई फ्री खुवाउने हो। फेरि यहाँ अब धेरै कुराहरू आउँछन्, यो चाहिँ फेरि यताउता। तपाईँ हामी चल्ने चाहिँ कहाँबाट? पहिलो कुरा 300 लिटर पानी आज यहीँबाट म भन्छु, यो भनेको घर घरमा कुरा गर्दाखेरि अलिकति हुँदैन। 300 लिटर पानी फ्री दिने, यो 300 लिटर पानीमा शुल्क केही लाग्दैन। सम्भवतः हामी यो पानीको महसुल पनि अत्यन्तै घटाउँछौँ हाम्रो यो कार्यकालमा। मेरो चाहिँ लाइन के छ भने 2जना कर्मचारी नियुक्त गर्ने हो, बिहान बेलुका पानीमा कुदाउने, दिउँसोभरि सडकमा ढुङ्गा टिपाउने हो, कुलो कटाउने हो, उहाँहरूलाई पारिश्रमिक 15-20 हजार अथवा 22 हजारै दिने हो। थप त्यो काम नगरिकन भएको छैन, किनभने बाटाका ढुङ्गा टिप्छन्, एक्सिडेन्ट हुने केस पनि हुँदैन, हाम्रो एकै ठाउँमा भल गर अर्काको घर जोखिम पनि हुँदैन। त्यस कारणले 2जना मान्छे चाहिँ हामी वडाबाट कर्मचारी नियुक्त यो सालबाट गर्छौँ। अनुभवले खारिएका सबै कुरा गरेर दिउँसो र दिउँसोभरि बाटामा, बिहान बेलुका पानीमा। अनि यो पानीको महसुल पनि अब यसरी घर घर होइन। त्यो पानीको चौकीदारलाई आज मलाई कराउन पनि माया लाग्छ बिचरा। त्यो दिलबहादुर आज खटेको अस्ति एक दिन त म उहीँ गएर उहाँ चिस्यानीदेखि लिएर आएँ, भिजी रहेछ, यताबाट पानीको टचर, ए तैँले पानी खुवाइनस् पनि भन्छन्, बिचरा भिजी रहेछ, कामी रहेछ है, सबै कुरा छ। अब हरेक छ नि, उसको ज्याला कति भन्दाखेरि हामीले 700 800 कति उठाएका छौँ। कतिपय ठाउँमा पैसा लिन पनि भनाइको मात्रै कुरा हुन्छ। एकजनालाई 7,000 पनि पारिश्रमिक छैन, कुद्नुपर्छ बिहान 4 बजे 5 बजे। त्यस कारणले त्यो चाहिँ हामीले अलिकति त्यो कुरालाई उपभोक्तालाई होइन, अब सरकारले लिनुपर्छ। सरकारले बत्ती पानीको पैसा कोडा मार्फतमा सञ्चालन गर्ने कुराहरू बरु हामी सघाउँछौँ, त्यो मान्छेलाई पनि समस्या हुँदैन होइन। हामीले त्यसरी काम गर्ने लक्ष्य लिएका छौँ। यो पानीको सन्दर्भमा चाहिँ अब के हुन्छ भने यहाँ 37,000 लिटर तपाईँ हामी 70 घरलाई वितरण, 80 घरलाई, अघि मैले 100 भने यो तल हाम्रो दाईहरूको घरदेखि छकीमा तल मलिमे दाईहरूको घरदेखि यहाँ माथि यो ट्याङ्की फुल बनाउने हो। सधैँभरि तपाईँको चाहिँ हामीले यो फेरि यहाँ खोलिरहने होइन, घरमा जति चाहिन्छ त्यति खोल्ने, पानी चाहिँ यहीँ आएर रिटर्न हुन्छ। जस्तै यो बेल्टलाई एउटा पाइप लाने, यो बेल्टलाई एउटा पाइप लाने, उता लानेलाई एउटा पाइप लाने, मिटर जति यहीँ फिट गर्ने हो, सबैको सबै मिटरहरू यहीँ फिट गर्ने, जति घर हुन्छन् त्यो डाइनामिक सिस्टम त्यो खानेपानी संस्थाले ल्याउँछ। त्यसका थप आवश्यकता कुराहरू हामी पनि ल्याउँछौँ। एउटा पानी हामीले के के गर्छौँ अब भने हामीले प्रत्येक उपभोक्तालाई पाइप दिने, प्रत्येक उपभोक्तालाई धाराको टुटी दिने, टी दिने, प्रत्येक उपभोक्तालाई जीआई पाइपको पिलर दिने, अनि तल एक बोरा सिमेन्टी र एक बोरा गिटी खोलेर 4x4 को धारो उपभोक्ता आफैले निर्माण गर्ने, पानीको पाइप आफू त्यहाँ जाने, पानीको पाइप ट्याक्क खोल्ने, जति 300 लिटर पानी पाइप पैसा नतिर्ने, त्यसभन्दा माथि चाहिँ शुल्क निर्धारण गर्नुपर्यो। किनभने हामी सधैँभरि त हुँदैनौँ नि त, त्यस कारणले त्यो मोडालिटीमा हामी जान्छौँ होइन, त्यो मोडालिटीमा हामी जान्छौँ र त्यो पानी, यो पानी पनि संरक्षण गर्नु पर्यो। जस्तै उपभोक्ता समितिको के छ, उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, यो 3 नम्बर वडामा चुस्त दुरुस्त हरेक कुरामा चाहिँ हामी अत्यन्तै सक्रिय छौँ, हामी अत्यन्तै उ पनि छौँ। गत साल यो माथिको बाटो खन्ने क्रममा तपाईँहरूलाई अलिकति म भन्छु, आफ्नो कुरा सेयर नगरिकन विकास गर्नलाई पहिला विचार उत्पन्न हुनुपर्छ, अनि मात्रै विकास हुन्छ। यो माथिबाट एउटा ढुङ्गो यति ठुलो प्रबल ढुङ्गो आएको थियो, यहाँ मालदाई पनि माथि रुखमा हुनुहुन्थ्यो, एकजना बहिनीहरू को को थिए बाख्रा साख्रा, तर त्यो ढुङ्गाले धेरैवटा रुख भाँच्यो, घर पनि जोगायो, मान्छे पनि जोगायो।